जुन बाहिरीको जुन आकर्षण थियो त्यसले के लाग्थ्यो भने माओवादी पार्टी एउटा ठुलो आउँछ शक्ति बन्छ भन्ने चाहिँ थियो। तर बाहिरी जेसुकै भए पनि जब पार्टी आन्तरिक रूपमा कमजोर हुँदै गएपछि, जसरी वैद्य फुट्यो, डाक्टर बाबुराम भट्टराई फुट्यो लगायत जब पार्टी मातृका यादव फुटिसकेपछि पार्टी आन्तरिक रूपमा चाहिँ कमजोर भयो। म राम कुमार महतो, घर मिथिला नगरपालिका 7, हाल म नेकपा माओवादी केन्द्रको मिथिला नगरपालिकाको अध्यक्ष। पहिले 2064 सालमा त्यति बेला जनमोर्चा नेपालबाट संसदमा लडेको थिएँ र 2070 सालमा नेकपा माओवादी केन्द्रबाट चाहिँ संविधान सभाको उम्मेदवार।
दर्शकहरू, आज म धनुषा जिल्लाको मिथिला नगरपालिका आइपुगेको छु। तपाईँ यतिखेर मलाई सुन्दर नेपाल.com युट्युब मार्फत देश विदेशबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने एउटा यस्तो व्यक्तिको अनुहारलाई मैले तपाईँको अगाडि प्रस्तुत गरिरहेको छु जो व्यक्ति सामाजिक राजनीतिमा अग्रसर हुनुहुन्छ। अर्को कुरा, उहाँ स्वास्थ्यकर्मी पनि हुनुहुन्छ, फेरि उहाँ लेखक पनि हुनुहुन्छ। उहाँले 10 वर्षीय जनयुद्धकालका पुस्तकहरू लेखिसक्नु भएको छ। अब त्यो पनि केही समय पछाडि विमोचनको तयारीमा रहेको जानकारी उहाँले अनौपचारिक कुराकानीको सिलसिलामा दिनुभएको छ भने मिथिला नगरपालिकाको नगर अध्यक्षको रूपमा पनि माओवादी केन्द्रबाट हुनुहुन्छ। आज उहाँसँग रहेर म विशेष कुराकानी गर्छु। हुनुहुन्छ राम कुमार महतो। सर, यहाँलाई सुन्दर नेपाल.कममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
उमेरले कति वर्षको हुनुभयो?
म 46 वर्ष भयो।
46 वर्षको हुनुभयो। लेखक, स्वास्थ्यकर्मी, त्यसै गरी राजनीतिज्ञ, यी तीन कुरामा तपाईँ अब्बल भएर काम गर्दै हुनुहुन्छ। आफूलाई परिचय दिने तपाईँको पद चाहिँ के हो?
अब म उपचार गर्ने बेलामा यहाँको जनताले त मलाई डाक्टर साहब भनेर नै भन्छ। अब राजनीतिक क्षेत्रमा गएपछि त अब नेता भनेर नै बुझ्छ। अब मलाई चाहिँ दुईटै रूपले नै जनताले यहाँ जान्दछ।
सर, अहिले नगर अध्यक्ष हुनुभएको छ माओवादी केन्द्रबाट, मिथिला नगरपालिका भरिकै कस्तो किसिमको महसुस गरिरहनु भएको छ?
अब वास्तवमा भन्ने हो भने हाम्रो नेकपा माओवादी केन्द्र अब सुरुमा जनयुद्धबाट आइसकेपछि संगठन निर्माणमा एउटा एक तरहको अवस्था आयो र 70को चुनावमा, अब 64को चुनावमा चाहिँ देशको सबभन्दा ठुलो पार्टी भयो र 70सम्म आइदिँदा पार्टीभित्र टुटफुट विभाजनले गर्दा अब तेस्रो शक्तिको रूपमा आयो र पछि आएर जुन नेकपा एमाले र नेकपा माओवादी एकता भएर नेकपा माओवादी भन्दा नेपाल कम्युनिस्ट पार्टी भन्दाखेरि फेरि पनि पार्टी जुन ढङ्गले अगाडि बढ्नुपर्ने भन्दा पनि पार्टी चाहिँ एउटा केन्द्रमा एउटा ठुलो शक्ति भएको जस्तो हुने, तर तल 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 पार्टी चाहिँ विघटनको अवस्थामा थियो। र मुख्य कुरो जब पार्टी फेरि जब सर्वोच्च अदालतले पार्टीलाई विभाजित गरिसकेपछि फेरि पनि माओवादी पार्टीमा का नेता कार्यकर्ता र तल्लो स्तरमा आम जनतामा चाहिँ नयाँ उत्साह जोस जागर आएको छ र केही महिना यतादेखि आएर जुन ढंगले हाम्रो पार्टीको वाडा अधिवेशन, नगर अधिवेशन हुँदै आठौं महाधिवेशन हुँदासम्म पार्टी अब फेरि पनि 64 सालकै स्पिडमा चाहिँ जाँदैछ। किनभने हामीले यो 7 वर्षको 70देखि 77सम्मको जुन यो 78सम्म जुन हाम्रो पार्टी एकदम कता कता विस्थापित भयो भन्ने जस्तो स्थिति थियो, तर यो 4-5 महिनाको स्थितिले हाम्रो पार्टीमा जुन ढंगले अब कार्यकर्तामा जनतामा जुन उत्साह र जोस जागर देखिएको छ त्यसले मलाई के लागिरहेछ भने फेरि 64 सालकै अनुभूति चाहिँ भइरहेको छ।
सर, 64 र 70मा यहाँ चुनाव लड्नु प्रतिनिधि सभाको लागि होइन सर? चुनाव लडिरहँदाखेरि एक किसिमले तपाईँको जित सुनिश्चितकै आकलन पनि भएको थियो, तर तपाईँले केही मतले पराजय बेहोर्नु पर्यो। त्यो कारण चाहिँ के थियो, थोरै जनताको अगाडि खोलिदिनुहोस् न।
70को चुनावमा सबभन्दा पहिले त के थियो भने त्यति बेला माओवादी पार्टी यो देशकै सबभन्दा ठुलो पार्टी थियो र धेरै विभिन्न पार्टीबाट विभिन्न समुदायहरूबाट मान्छे आउने क्रम पनि थियो र पार्टीमा एक प्रकारले पार्टी चाहिँ उच्च बाहिरी रूपमा चाहिँ एउटा शक्तिशाली बन्दै थियो भने आन्तरिक रूपमा पार्टी चाहिँ के थियो भने विघटनतिर हुँदै थियो। पार्टीका नेताहरूमा चाहिँ मनमुटाव हुने, पार्टी चाहिँ एकरूपता ढंगले नटल्ने, टुटफुट हुने स्थिति पनि थियो। त्यो अवस्थामा पनि जुन बाहिरीको जुन आकर्षण थियो त्यसले के लाग्थ्यो भने माओवादी पार्टी एउटा ठुलो आउँछ शक्ति बन्छ भन्ने चाहिँ थियो। तर बाहिरी जेसुकै भए पनि जब पार्टी आन्तरिक रूपमा कमजोर हुँदै गएपछि, जसरी वैद्य फुट्यो, डाक्टर बाबुराम भट्टराई फुट्यो लगायत जब पार्टी मातृका यादव फुटिसकेपछि पार्टी आन्तरिक रूपमा चाहिँ कमजोर भयो। त्यो अवस्थामा पनि पार्टीले यहाँ सबै पक्षहरू सबै चिज हेरेर चाहिँ मलाई टिकट दियो। तर त्यति बेला हाम्रो यहाँ यो क्षेत्रमा एक दर्जन भन्दा चाहिँ बढी उम्मेद्वारहरू थिए र त्यो उम्मेद्वारको बीचमा पार्टीले सबै दृष्टिले हेरेर मलाई टिकट दियो। तर त्यो एक दर्जन जुन उम्मेद्वार थियो त्यो उम्मेद्वारमा मलाई 80% नेताहरूले जुन ढंगले पार्टीलाई साथ दिनु पर्थ्यो त्यो दिन सकेन र आन्तरिक कारणले नै हामी चाहिँ कि झिनो मतले नै पराजित हुनु पर्यो।
सर, यहाँले आफ्नो राजनीतिक जीवनकालमा विकास निर्माणका कुराहरू पनि केही गर्नुभएको छ भनेर अनौपचारिक कुराकानीको सिलसिलामा यहाँले भन्नुभएको थियो होइन? जस्तै ढल्केबरमै रहेको पार्कको कुरामा पनि यहाँले आफ्नो महत्वपूर्ण योगदान दिनुभएको कुरा पनि यहाँले चर्चा अनौपचारिक सिलसिलामा उठाइरहँदाखेरि वास्तवमा तपाईँले आफ्नो तर्फबाट गर्नुभएका कामहरू, आफ्नो तर्फबाट गर्नुभएका सहयोग, जस्तै कोरोना महामारीको बेलामा पनि यहाँले आफ्नो ज्यान जोखिममा राखेर काम गर्नुभएको कुराकानी पनि हामीले सुनिरहँदाखेरि वास्तवमा त्यसको बारेमा पनि थोरै केही भनौँ न।
विकास निर्माणको कुरा गर्दाखेरि जति बेला म 22-23 वर्षको थिएँ, सीएमए पास गरेर आइसकेपछि यो समाजमा जनताको लागि केही गर्नुपर्छ भन्ने भावनामा प्रेरित थिएँ र त्यति बेला स्कुलहरू थिएन, धेरै टाढा जानु पर्थ्यो। हामीले पनि पढ्दाखेरि 5-6 किलोमिटर टाढा गएर पढ्नु पर्थ्यो। त्यो चिजलाई महसुस गरेर मैले आफ्नै गाउँ जुन कि अहिले नगरपालिका मिथिला नगरपालिकाको जुन ठाउँ छ त्यो ठाउँ 6-7 बिघा अलानी जग्गा थियो। त्यति बेला हामीले म नै संस्थापक अध्यक्ष भएर तपाईँको पञ्चकन्या राप्रावि खोलेको थिएँ। त्यसपछि यहाँ ढल्केवरमा पानीको ठुलै समस्या थियो, रातभरि मान्छे जागरामा बसेर पानी भर्नुपर्ने थियो। त्यो पनि ढल्केवर भनेपछि खाना चाहिँ पाउँथ्यो तर पानी नपाउने अवस्था थियो। त्यति बेला हामीले यहाँ पानीको लागि पनि व्यवस्था गर्नुपर्छ भनेर हामीले त्यति बेला इनार खन्ने गाउँमा खन्न योजना बनाए र त्यो भन्दाखेरि त्यति बेला मान्छे इनार खन्न डराउँथ्यो किनभने पानी नै नपाउने। तर संजोग हामीले चन्दा उठाएर गाउँमा इनार खनाउँदाखेरि त्यो इनारमा प्रशस्तै पानी भयो र त्यो पानीले हामीले 30-40 घरलाई त्यो पानी खुवाउने पनि काम गर्यो र त्यसपछि धेरै इनारहरूको पनि निर्माण भयो र स्कुल बनाउँदाखेरि पनि त्यसपछि यो भेगमा धेरै स्कुलहरू पनि बन्यो। र पछिल्लो क्रममा ढल्केवर चोकमा जति बेला ढल्केवर र जनकपुरको रोडको सर्वे गर्न एकजना इन्जिनियर त्यो गोइत सरको हुनुहुन्थ्यो र उहाँले सर्वे गर्ने क्रममा ढल्केवर चोकमा चाहिँ उहाँसँग भेट भयो। उहाँले के भन्नुभयो भने म विद्यार्थी कालमा सप्तरीबाट भ्रमण आउँदाखेरि ढल्केवरमा यो पार्क धेरै ठुलो एउटा पार्क, एकदम आकर्षक रङ्गी चङ्गी फुलले भरिएको त्यो पार्क थियो। तर आज यो पार्कमा सुँगुरहरू बस्ने, दिशा पिसाब गर्ने त्यो एउटा थलो बनेको छ।
थलो भयो,
यहाँका राजनीतिक कर्मी बुद्धिजीवीहरूले किन चासो नदिएको होला भनेर भनेपछि वास्तवमा मलाई त्यो कारणले चाहिँ उहाँको कुराबाट म धेरै प्रभावित भएँ।
प्रभावित हुनुभयो, मन छोयो तपाईँको,
र मैले त्यति बेला यहाँका राजनीतिक दलहरूलाई राखेर चाहिँ यो गर्नुपर्छ। अब हामीले वास्तवमा यो यस्तो पुरानो यस्तो नयाँ ठाउँमा अहिले हामी जुन अवस्थामा छौँ त्यसलाई सुधार गरियो नभने हाम्रो राजनीतिको गर्नेहरू साथीहरूको पनि एउटा जुन उद्देश्य हो त्यो पुरा हुन सक्दैन। त्यस क्रममा त्यसै बेला तपाईँको 62-63 को महान जनयुद्ध जनआन्दोलन भयो, जुन जनयुद्धको जगमा जुन आन्दोलन भएको थियो त्यति बेला हामीले यो पार्कलाई शहीद पार्क नामाकरण गर्यौं र नामाकरण गरिसकेपछि हामी राजनीतिक दल सबै बसेर यो पार्क बनाउनको लागि अगाडि बढ्यो र अगाडि बढिसकेपछि अहिलेको जुन उहाँ मेयर हुनुहुन्छ हरिनारायण महतो, उहाँलाई अध्यक्ष र मलाई उपाध्यक्ष बनाएर एउटा 11 जनाको कमिटी बन्यो र वर्षौसम्म 1-1.5 वर्षसम्म फेरि त्यो काम हुन सकेन। फेरि पनि त्यति बेला सबै राजनीतिक दलले चाहिँ मलाई अध्यक्ष बनाएर यो काममा अगाडि सार्नुभयो र सबैजना साथीहरू बस्नुभयो पाउनु।
सपोर्ट पाउनुभयो तपाईँले है सर?
र त्यसपछि के भयो भने हामीसँग त एक रुपियाँ पनि थिएन, अब हामीलाई पार्क बनाउनै पर्ने। अनि हामीले के गर्यौँ भने सडक छेउहरूमा वर्षौंदेखि ठुल्ठुला रुखहरू सड्न अवस्थामा सुकेको अवस्था थियो। हामीले सडक डिभिजनसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने त्यो प्रक्रिया मिलाएर चाहिँ काम गर्नुहोस्, र त्यो प्रक्रिया मिलाउन चाहिँ वर्षौं लाग्छ भन्ने भयो। अनि त्यति बेला नेकपा माओवादीको सरकार थियो, प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि इन्जिनियरसँग कुरा गर्दाखेरि हामीलाई के लाग्यो भने जनताको चिज जनताको लागि जनताद्वारा गर्दा के आपत्ति हुँदैन भनेर हामीले चाहिँ सबै दल चाहिँ रोड छेउका रुखहरू काटेर अभियानका साथ चाहिँ हामीले पार्क बनाउनमा लाग्यो। 10-15 लाखको लागतमा हामी निर्माण गरिसकेपछि त्यसपछि सहरी डिभिजन कार्यालयबाट त्यति बेला माओवादीकै मन्त्रीको सहरी डिभिजन थियो, हामीले 8 लाख रुपियाँ चाहिँ ल्यायौँ। र त्यो रुपियाँले काम गर्दाखेरि त्यति बेला एउटा समस्या आयो। के आयो भन्दाखेरि त्योभन्दा पहिले पनि शत्रुघ्न महतो यहाँको सभासदले चाहिँ 4 लाख रुपियाँ दिनुभएको रहेछ। अहिले जो उहाँ मेयर हुनुहुन्छ हरिनारायण महतो मार्गलाई र चौलागाई एकजना हुनुहुन्छ उहाँको अध्यक्षतामा, तर त्यो 2 लाख रुपियाँ छोडाएर काम गर्नु भएको थिएन र अझै 2 लाख रुपियाँ चाहिँ निकाल्न लाग्नु भएको थियो। अनि काम चाहिँ भएन, निकाल्नु पनि भयो तर काम भएन। अनि हामीले 8 लाखको काम गर्दाखेरि अलिकति चाहिँ विवाद आयो, तर हामीले चाहिँ कामलाई निरन्तरता दियो। र हामीले काम गर्दाखेरि एउटा म महत्त्वपूर्ण कुरा के भन्न चाहन्छु भने त्यो सहरी डिभिजनको इन्जिनियर महेश शाह हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई के भन्नुभयो भने हेर्नुहोस् 8 लाखको काममा तपाईँ 5 लाखको काम गर्दा चाहिँ 8-9 लाखको मूल्याङ्कन भइहाल्छ, 3 लाख रुपियाँ बचत हुन्छ, तपाईँ र म मिलेर खाउँ भन्ने कुरा गर्नुभयो। अनि मैले भने हेर्नुहोस् म स्वास्थ्यकर्मी पनि हो, म महिनामा लाखौँ रुपियाँ कमाउँछु, मलाई यो राजनीतिमा यो काम गर्नलाई चाहिँ म खाने होइन कि म आफ्नो रुपियाँ पनि लगाउन सक्छु, बरु तपाईँ चिया नास्ता जे खुवाउनु पर्छ म व्यक्तिगत खुवाइदिन्छु भनेपछि उहाँ मदेखि प्रभावित हुनुभयो र उहाँले के भन्नुभयो म 1 रुपियाँ पनि खाँदिनँ। र त्यो काम उहाँले एकदमै द्रुतताका साथ गर्नुभयो र हामीले त्यो काम गर्दाखेरि तपाईँको 14 लाखको मूल्याङ्कन गरियो हैन। त्यसले गर्दा के भयो भने हामीले एकदम सबै चिज एकदम राम्रो ढंगले, जस्तो कि अब अहिले 4 भागभन्दा पनि कम 3 भागमा सिमेन्ट त्यो अरू चिजहरू राख्दाखेरि स्थानीयहरूले होइन यो घरमा पनि यति त्यो लगानी गर्दैन, तपाईँ त्यो पार्कमा तल्लो जगमा यसरी लगानी गर्नु भएन भन्दा त अलिकति बढी नै बनाउनुहोस् न। अनि हामीले के भन्यो भने हेर्नुहोस् घर बनाउँदा आफ्नो व्यक्तिगत हुन्छ, त्यो खराब हुँदा व्यक्तिगत असर पर्छ, तर सामूहिक चिजमा त्यो एकदम ठोस बनाउनु पर्छ कि भोलि त्यो कसैले औला ठहराउन नपाओस्। र हामी त्यसरी गर्दा पनि तपाईँको धेरै त्यो 8 लाखमा चाहिँ 14 लाखको काम भयो र एउटा त्यो जनतामा एउटा नयाँ चिज दियो कि। त्यसपछि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, नारायण काजी श्रेष्ठ स्थानीय विकास मन्त्री हुनुहुन्थ्यो र उहाँले यो हाम्रो कामको अवस्था देखेर 50 लाख रुपियाँ त्यति बेला तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत आउँथ्यो, 50 लाख रुपियाँ उहाँले दिनुभयो। र त्यो रुपियाँको जब आइसकेपछि अब हामीले फेरि काम अगाडि बढायौं, तर यहाँका केही राजनीतिक दलका व्यक्तिहरू, राजनीतिक दलका त मान्छे जनताले त 99% हामीलाई सपोर्ट गर्यो, तर दुर्भाग्य कुरा माओवादीका पनि एक दुईजना साथी र अहिलेका मेयर लगायत केही टिमहरूले चाहिँ त्यसको विरुद्धमा जानुभयो। कहिले चाहिँ त्यति बेला जनतान्त्रिकको अलिकति चलखेल थियो, कहिलेकाहीँ जनतान्त्रिकबाट आक्रमण गराउने, वाडा गाविसका सचिवमाथि आक्रमण गराउने, कहिले जिल्लामा गएर रामकुमार चाहिँ भ्रष्टाचारी हो, उसले भ्रष्टाचार गर्छ, यो बजेट ठिक ढङ्गले काम हुँदैन। त्यसपछि हामीले त्यो कुरालाई चिर्नलाई त्यति बेला ताराप्रसाद सिडिओ के भन्छ एलडिओ हुनुहुन्थ्यो, उहाँले आएर मलाई के भन्नुभयो भने कि 4-5 केही साथीहरूलाई जम्मा गर्नु, राजनीतिक दलका मान्छेहरूलाई तपाईँसँग कुरा छ। हामी यहाँका उपेन्द्र चौधरी, रामप्रीत महतो, राजकुमार महतो लगायतका सोम शर्मा, नन्द सिलवाल, नरबहादुर कार्की लगायतका मान्छेहरूलाई हामी जम्मा गर्यौं र यो कुरा हामीले सुनाएपछि, उहाँले सुनाएपछि कि रामकुमारले काम गर्दैन, खान्छ भनेर यी नेताहरूको नाउँ सहित भन्नुभयो। अनि सबैजना साथीहरूले के भन्नुभयो भने जे जति नेताहरूले जे कुरा गरेको छ उनीहरू चाहिँ भ्रष्टाचार गरेको प्रमाणित छ, रामकुमारले त आजसम्म एक पैसा खाएको छैन भनिसकेपछि हामीले के भन्यो भने ल त्यसो भए तपाईँहरू सबै राजनीतिक दलका मान्छे एकपल्ट जिल्ला विकासमा आउनु। र हामी चाहिँ नेपाली काङ्ग्रेसका राजकुमार महतो, सद्भावना पार्टीका रामप्रीत महतो, त्यति बेला गाविस सचिव रामसागर सिंह र म, हामी त्यहाँ गएर कुरा गर्यौं एलडिओसँग, सिडिओसँग। अनि सिडिओकै कार्यकक्षमा मलाई भन्नुभयो अब कसरी काम हुन्छ।
अनि मैले भने हेर्नुहोस्, यहाँ तीनवटा विकल्प छ। पहिलो विकल्प, हाम्रो जे समिति छ त्यसले हामीलाई काम गर्न दिनुहोस् एक, यदि त्यसमा केही शङ्का छ भने दोस्रो विकल्प तपाईहरूले नै एउटा ठेक्का टेन्डर लगाइदिनुहोस्, ठेक्का लगाएर काम गराउनुहोस्। त्यो त पनि हुँदैन भन्नुभयो उहाँहरूले। अनि मैले तेस्रो विकल्प के दिएँ भने कि म पहिला काम गरेर सिध्याउँछु, 50 लाखको हुन्छ, 70 लाख 75 लाख कति काम हुन्छ म काम गरेर सिध्याउँछु, त्यसपछि रुपियाँ दिनु होला, त्यो जिम्मा तपाईँहरू लिनुहोस् भने त्यो पनि गाह्रो छ यो सरकारी काममा भन्नुभयो। अनि कसरी यो काम गर्नुहुन्छ, तपाईँ त भानुभक्त बन्ने कुरा जस्तो गर्नुभयो। अनि मैले भने हेर्नुहोस्, म व्यापार सङ्घको अध्यक्ष पनि हो, त्यति बेला म ढल्केबर व्यापार सङ्घको अध्यक्ष थिएँ। व्यापारीहरूले म प्रति विश्वास गर्छ, हामीले चाह्यो भने 1 करोडको काम पनि उधारोमा गर्न सक्छौँ 1-1.5-2 महिनाको लागि, तपाईँहरूले त्यो जिम्मा लिइदिनु पर्यो। त्यो पनि हुँदैन। अन्तमा मैले सारा दृष्टि दिँदाखेरि प्रमाण विकल्पहरू दिँदा पनि नहुने भएपछि मैले अन्तिममा के विकल्प दिएँ भने यसो गर्नुहोस्, त्यहाँ गाविस सचिवलाई जिम्मा दिनुहोस्, आम जनतालाई भेला गर्ने, हामी सबै जनता 1000 भन्दा बढी मान्छेलाई जम्मा गर्छौँ र त्यसपछि आम जनताबाट जो जो समिति बनाउँछ, जसलाई अध्यक्ष सचिव कोषाध्यक्ष जो जो बनाउँछ हामी मान्छौँ, त्यो आधारले चाहिँ काम गराउनु पर्यो र कुनै पनि हालतमा यो बजेट फ्रिज हुन दिनुहुन्न। त्यो कुरामा चाहिँ उहाँहरू कन्भिन्स हुनुभयो र एउटा ढल्केबरमा ट्याम पनि बनाइयो र त्यो ट्यामको लागि प्रचार प्रसार पनि भयो। त्यसपछि यहाँका विरोधीहरूले फेरि के भन्ने गर्यो भने जनतान्त्रिकका के युवाहरूलाई अगाडि सारेर उनीहरूलाई के भनिदियो भने तिमी गाविस सचिव कहाँ जाऊ, एउटा कमिटी मात्र त्यहाँबाट बनाएर ल्याऊ गाविसबाट सिफारिस, त्यो बजेट दिलाउने काम मेरो हो भनेर भनिसकेपछि उनीहरू त्यही कार्यक्रम त्यही अन्तर्गत चाहिँ सचिव कहाँ गयो र सचिवलाई गर्न भन्दाखेरि यो राजनीति सबै दल नमिलेपछि मलाई गाह्रो हुन्छ, तपाईँहरू मिलेर आउनुहोस् भन्दाखेरि सचिवमाथि हातपात गर्यो। त्यसको प्रतिकारमा उसले इलाका प्रहरीकालाई बोलायो, बोलाएपछि उनीहरूलाई समात्यो। त्यो क्रम अगाडि बढ्दै गयो र बढिसकेपछि हामीले बारम्बार जिल्लामा गएर कुनै पनि हालतमा बजेट फ्रिज हुनुहुन्न। त्यति बेला हाम्रा नारायण काजी श्रेष्ठले पनि फोन गरेर भन्नुभयो। अन्तिममा के भयो भने अर्को पक्षबाट फेरि त्यो एलडिओलाई दबाव आयो र अन्तमा एलडिओले तपाईँको यो जिल्ला प्रशासन जिल्ला माल के भन्छ जिल्ला विकासमा छोडेर तपाईँको यहाँबाट भाग्नुभयो, एयरपोर्टमा जानुभयो। हामी एयरपोर्टमा पनि उहाँलाई घेर्न खोज्यौँ। त्यसपछि होइन हामी त एयरपोर्टमा यता भेटघाटको लागि आएको थियो भन्नुभयो, फेरि यहाँ आउनुभयो र हामीले दबाब दिँदा दिँदै पनि उहाँले के गर्नु भने दुवैतर्फको दबाब, हाम्रो चाहिँ काम हुनुपर्छ भन्ने दबाब, अर्को तर्फबाट काम गर्नुहुन्न बजेट फ्रिज गर्नुपर्छ भन्ने दबाबका बीच उहाँ चाहिँ जनकपुर छोडेर भाग्नुभयो। अनि हामीले चाहिँ तालाबन्दी गर्यो, पत्रकारहरूलाई बोलाएर त्यो सबै कुरा जानकारी गरायो। अनन्त त्यो 50 लाख आएको बजेट फ्रिज भयो।
यहाँहरूले त्यो सफल पार्न सक्नु भएन है सर। अब यो एउटा दुःखको कुरा पनि हो, आएको बजेटलाई सदुपयोग गर्नु साटो फ्रिज भएर जानु वास्तवमा त्यो राम्रो पनि मानिँदैन। अब थोरै प्रसङ्ग अलिकति मैले यहाँसँग धेरैको जिज्ञासा भइरहेको कुरा यहाँसँग प्रस्तुत गरेँ। 10 वर्षीय जनयुद्ध जतिखेर धेरै नेपालीहरू एक किसिमले यो जनयुद्धको क्रममा घाइते भएका छन्, एक किसिमले उनीहरूले अझै पनि दुःख खेप्नु परेको अवस्थाको पनि कुराकानी आइरहेको अवस्थामा यो जनयुद्ध कालमा हामी जनताको लागि लडेको भनेर माओवादी केन्द्रले भनिरहेको कुरा आज त्यो भनाइमा मात्रै सीमित भयो, हामीले सुखको कल्पना गर्न पाएनौं भन्ने एक किसिमको जनताको बुझाइ पनि रहेको छ नि। कसरी पस्त्याउनुहुन्छ यो कुरालाई?
यसबारेमा भन्नुपर्दा वास्तवमा म जति बेला माओवादी संयुक्त जनमोर्चा हुँदाखेरि, दुईटै एउटै पार्टी हुँदाखेरि त्यति बेला म पनि विद्यार्थीको अञ्चल सहसंयोजक थिएँ र त्यो दुवै पक्षबाट मैले केही विद्यार्थी काल हुँदा पनि केही नजिकबाट हेरेको थिएँ र त्यही कारणले म कानुन त म एउटा सङ्गठित रूपमा चाहिँ संयुक्त जनमोर्चातिर नै थिएँ, तर मेरो भावनात्मक रूपले कता कता माओवादीको आन्दोलन, माओवादीको जनयुद्ध, माओवादी नेताहरूको कार्यशैली र व्यवहार चाहिँ वास्तवमा मलाई ठिक लाग्थ्यो र त्यो कारणले पनि म माओवादीहरूलाई सहयोग गर्थेँ। र त्यति बेला मैले कमरेड प्रचण्ड, कमरेड बाबुराम भट्टराई, मोहन वैद्य, मातृका यादव लगायत नेताहरूलाई मैले आफ्नो मोटरसाइकलमा चाहिँ बोकेर इन्डियाबाट यता ल्याउने, यताबाट उता पठाउने कामहरू चाहिँ म गर्थेँ।
र म स्वास्थ्यकर्मी भएकोले पनि मलाई कसैले शङ्का पनि गर्दैनथे र म त्यो सहज रूपमा त्यो काम गर्थ्यो। किन भन्दाखेरि त्यति बेला माओवादी नेताहरूको कुरा, उहाँहरूको व्यवहार हेर्दाखेरि साँच्चै देश अब आमूल परिवर्तन हुन्छ, जनताले जे चिजहरू भोगेको छ त्यो समस्याको हल हुन्छ।
आमूल परिवर्तन हुन्छ,
किनभने म बच्चै छँदाखेरि गाउँले मान्छेहरूले के भन्थ्यो भने जुन जोगी आए पनि कानै चिरेको, जुन पार्टी आए पनि त्यस्तै हो, आफ्नै घर परिवार आफ्नै लागि कमाउँछ, जनताको के भलो गर्दैन भन्ने चाहिँ थियो। तर एउटा कुरा के हो भने माओवादीको 10 वर्षको जनयुद्ध र 19 दिने जनआन्दोलन र मधेस आन्दोलनको पछि देशमा एउटा ठुलो परिवर्तन भयो। राजतन्त्र सदाको लागि अन्त भयो, देश धर्मनिरपेक्षता भयो, समावेशी समानुपातिक सामाजिक न्यायका कुराहरू भयो र सिंहदरबारको अधिकार पनि गाउँमा आयो। तर त्यसको साथसाथै पनि विकृतिहरू, भ्रष्टाचारहरू पनि बढ्ने प्रक्रिया बढ्यो। त्यस कारणले जनताले फेरि के महसुस गर्न थाल्यो भने कि जे कारणले जनयुद्ध भयो, जनआन्दोलन भयो, मधेस आन्दोलन भयो, आज ती नेताहरूले पनि कता कता जुन उद्देश्यले गरेको थियो त्यो कताबाट त्योबाट पछि हटेको हो कि बिराएको हो भन्ने परेको छ।
बाटो बिराएको अवस्था।
र निश्चित रूपमा भन्नुपर्दा हाम्रै पार्टी माओवादीले पनि जुन ढंगले अगाडि बढ्ने थियो त्यो क्रममा चाहिँ धेरै ठुल्ठुला कमी कमजोरीहरू गरेको छ, होइन, त्यसमा चाहिँ दुई मत छैन। पछिल्लो क्रममा आएर अहिले जुन सिंहदरबारको मुख्यतः जुन अधिकार गाउँमा दियो त्यो एउटा अधिकार सदुपयोग हुनुपर्ने भए त्यो भ्रष्टाचार बढ्नु, धेरै विकृतिहरू बढ्नुको चाहिँ एउटा मूल कारण हो। यसको मूल कारण माओवादी आफ्नो एजेन्डाबाट पछि हट्नु, आफ्नो जुन मूल उद्देश्यबाट पछि हट्नु र त्यो कारणले यो समस्या आयो। किन भन्दाखेरि यी जति पनि उपलब्धिहरू भयो त्यसको मुख्य योगदान माओवादीको कारणले भयो, 10 वर्षको जनयुद्धको कारणले भयो। तर माओवादीको जुन आफ्नो अडानबाट अगाडि बढेको भए, आफ्नै नेतृत्वमा जसरी गाउँपालिका नगरपालिकाहरूलाई आफ्नै जसको नेतृत्व उसकै नेता हुनुपर्ने त्यो प्रक्रियामा अगाडि बढेको भए सायद मलाई लाग्छ त्यो कुरो हुने थिएन। किन भन्दाखेरि पहिलेका काङ्ग्रेस, पहिलेका एमालेका नेताहरू फेरि पनि मेयर, गाउँपालिका अध्यक्षहरू भए, त्यो कारणले पुरानै चिजहरू दोहोरियो। त्यसकारण वास्तवमा जनताले जुन अनुभूति गर्न सकेन। अर्को कुरा, हामीले घाँस बाँस कपास शिक्षा रोजगारीमा जनताले अनुभूति गर्नुपर्छ। कानुन त बन्यो तर व्यवहारमा लागू हुन सकेन। त्यसकारण जबसम्म यो व्यवहारमा लागू हुन सक्दैन तबसम्म जनताले अनुभूति गर्न सक्दैन र जनताले अनुभूति नगरेसम्म तपाईँको आमूल परिवर्तन हुँदैन।
सर, अब यतिखेर हामी राष्ट्रिय स्तरको राजनीतिलाई अलिकति पर राखेर स्थानीय स्तरको कुरासँग नि जाउँ। मिथिला नगरपालिकाको वर्तमान विकासको अवस्था के देख्नु भएको छ तपाईँले? जनप्रतिनिधिको त अब अन्तिम अन्तिम कार्यकाल बित्दैछ, अर्को निर्वाचनको तयारीमा निर्वाचन आयोग लागिरहेको छ।
अब अहिलेसम्म मिथिला नगरपालिकामा जुन ढंगले बजेट आयो, जुन ढंगले गर्नुपर्ने, यसो पुरै मिथिला नगरपालिकामा यदि घुमेर हेर्नुहुन्छ भने जनताले अपेक्षा गरे अनुसार काम हुन सकेन। केही ठाउँमा बाटोघाटो बनाएको छ, तर म तथ्य र प्रमाण सहित भन्छु, जुन ठाउँमा 1 करोड 20 लाखको बजेट दिएको छ त्यो 60 लाखको पनि काम भएको छैन। नाला भत्किने, त्यहाँको रोडहरू भत्किने छ र जति पनि बजेटका कामहरूको भएको छ त्यो बालुवामा पानी खानाउनु सर भएको छ। केही कामहरू बाहेक 90% भन्दा बढी कामहरू या रुपियाँ कमाउने भन्दा अर्को कुरो चाहिँ भएको छैन। र त्यो पनि के हुन्छ बजेटमा पनि यो मिथिला नगरपालिकामा खास गरेर कि यहाँ मेयरका आफन्तहरू, आफ्नो मान्छेहरू, आफ्नो पार्टीका पनि एकदम कोर टिमहरूलाई मात्रै बजेट दिने र 20%, 25%, 40%, 50% सम्म कमिसन आउनेलाई मात्रै बजेट दिएको छ। त्यसकारण यहाँ जुन ढंगले यो 4-5 वर्षमा जुन विकास हुनुपर्ने त्यो हुन सकिरहेको छैन।
उहाँहरू भन्नुहुन्छ विपक्षीको आरोप हो, हामीले जनताको लागि निस्वार्थ तवरले काम गरेका छौँ भन्नुहुन्छ नि, तपाईँहरूले त आरोप लगाउनुहुन्छ भन्ने कुरा आउँछ।
होइन, आरोप होइन। यो 4 वर्ष 5 वर्षको स्थिति हेर्नुहुन्छ भने यहाँ सबभन्दा एउटा सशक्त विपक्षी काङ्ग्रेस हो, तर काङ्ग्रेसले अहिलेसम्म विपक्षको भूमिका खेलेको छैन, एउटा पनि विरोध गरेको छैन। हामी माओवादी त्यसपछि हौँ। हामीले पनि यो 4 वर्षसम्म यहाँ मेयरले गरेको कुनै पनि काममा अवरोध हामीले गरेको छैनौँ, जुन कि हामीले वास्तवमा भन्नुहुन्छ भने हाम्रो पनि कमजोरी हो। उसले गलत गरेको ठाउँमा हामीले अवरोध गर्नुपर्ने, त्यसलाई विरोध गर्नुपर्ने, जनतालाई सचेत गर्नुपर्ने। तर यहाँका विपक्षी नेपाली काङ्ग्रेस र माओवादीलाई हामीले त्यो गर्न सकेका छैनौँ। त्यो हाम्रै कमजोरी हो। सायद हामीले त्यसो नगरेको भए उनीहरूले त्यो जुन ढङ्गले गलत गरेर अकुत सम्पत्ति कमाएको छ त्यो गर्न सक्ने अवस्था थिएन। तर हाम्रै कमजोरीले गर्दा अकुत सम्पत्ति कमायो, यो ठाउँमा विकास हुन सकेन। साँचो कुरा चाहिँ यो हो।
सर, अब निर्वाचन नजिकिँदैछ, करिब करिब फेरि पनि प्रदेश प्रतिनिधिको निर्वाचन नजिकिँदै गर्दाखेरि, स्थानीय निर्वाचन नजिकिँदै गर्दाखेरि अब तपाईँ फेरि चुनावमा आउनुहुन्छ कि आउनुहुन्न?
अब यो त पार्टीले निर्णय गर्ने कुरा हो, यहाँको साथीहरूले निर्णय गर्ने कुरा हो। अब यसमा चाहिँ त्यति बेला पार्टी साथीहरूले महसुस गर्नु हो भने ठिकै छ, नभए अरू साथी हुन्छ कि के हुन्छ, यो त पार्टीले गर्नुपर्ने निर्णय हो।
अब हामी अन्तिममा छौँ। जाँदा जाँदै सुन्दर नेपाल .com YouTube मार्फत तपाईँसँगको अन्तर्वार्ता देश विदेशमा बसेर हेर्नुहुने आदरणीय दर्शक, केन्द्र सरकार, प्रदेश सरकार र मिथिला नगरपालिकाका सम्पूर्ण जनता जसले इन्टरनेटको माध्यमद्वारा घर घरमा बसेर तपाईँसँगको यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ जनतालाई?
अब जनतालाई हामीले के भन्न चाहन्छौँ भने कि जहिले पनि सत्य र न्यायको पक्षमा आवाज उठाउनलाई सहयोग गर्नुपर्छ। निश्चित रूपमा जनताले इतिहासका निर्माता हुन्, जनताले जे चाहन्छ त्यो पुरा हुन सक्छ। त्यसकारण जनताले सही ढंगले, सचेत ढंगले अगाडि नेतृत्व गर्नेहरूलाई सहयोग गर्नुपर्छ भन्ने म सबैलाई भन्न चाहन्छु
हुन्छ सर, सुन्दर नेपाल .com महत्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र तपाईलाई पनि धेरै धेरै धन्यवाद।